म त चिनको बारेमा, चाइनाको बारेमा मेरो एउटा कस्तो सोच छ भन्दा भने नि, इन्डियनहरूले नेपालको बारेमा हामीलाई सबै इन्डियन, नर्थ इन्डियन बडबोलेहरू हामीलाई चाहिँ सबै नेपालको बारेमा थाहा छ भनेर बोलिरहन्छन्, डिप्लोमेटहरू पनि बोल्छन् है कि त्यहाँ सेकेन्ड म्यान थर्ड म्यान भएर बसेका पछि राजदूत भएर आएकाहरू पनि बोलिरहेका हुन्छन्, पत्रकार पनि बोलिरहेका हुन्छन्। इन्डियनलाई नेपालको बारेमा थाहा छ, 25% थाहा छ, त्यो पक्का कुरा हो। 75% नेपालको बारेमा थाहा छैन, चिनेकै छैन। साउथले त चिनेकै छैन, नर्थले मात्रै हो। अनि वेस्टलाई नेपालको बारेमा 99.99% थाहा छ, एक एक थाहा छ, रौँ रौँ थाहा छ। तर चाइनालाई 99.99% थाहा छैन। त्यस्तो नेभर। यद्यपि म प्रेज गर्छु, नेपालको बोर्डर इन्फिल्ट्रेसन हुन दिएको छैन, त्यो राम्रो काम गरेका हो। र नेपालको दैनन्दिनी जीवन, नेपालको राजनीतिक जीवनमा इन्टरफेयर गर्दैन, माइक्रो म्यानेजमेन्ट गर्दैन, त्यो पनि चाइनाको राम्रो कुरा चाहिँ हो, त्यो चाहिँ मान्नुपर्छ। कुन किसिमले नेपालीले कुरा गर्छ, नेपालीले कसरी बुझ्छ पनि थाहा छैन, नेपालीले के खोज्छ पनि थाहा छैन, केही पनि थाहा छैन अघि। र चाइनाको नेबरिङ कन्ट्रीहरूप्रति बुझाइ कमजोर छ भन्ने कुरा त लाओस, भियतनाम, क्याम्बोडियामा रसाले गभर्मेन्ट खडा गरिदिया हो, इभन नर्थ कोरियामा रसाले गरिदिया हो, किन चिनले गर्न नसके? त्यसबाट थाहा हुन्छ नि। मङ्गोलिया किन रसाले अलग गरिदियो, मङ्गोलियालाई बुझ्न सकेका छैन। चिनको त कस्तो बुझाइ छ भने 13th सेन्चुरीसम्म चिनले ताक्ला मकानलाई वर्ल्डको एन्ड ठान्थ्यो, उसले अहिलेसम्म त्यसलाई ठानिरहेको जस्तो बुझिन्छ होइन। अनि मिडल किङडम नै सुपेरियर हो भन्ठान्छ। मिडल किङडम कसरी सुपेरियर हुन्छ? म अरू कुरा त नगरौँ न, पेसिफिक ओसनमा अमेरिकाको 23वटा आइल्यान्ड छ डेनमार्कसँग किनेको, जो चर्चामै आउँदैन है। अमेरिकाको संसारभरि उपस्थिति छ, त्यो उपस्थिति छ होइन। 1950मा गएर त इकोनोमी स्ट्याग्नेन्ट हुन्छ, त्यो सबैलाई थाहा छ है, त्यो पक्र्नै हुँदैन नि। त्यहाँ चाइनाले बुझेन, चाइना सेल्फ सेन्टर्ड छ। र एक किसिमले भन्यो भने मलाई त म रसिया र अमेरिकाको अगाडि मायोपिक हो, अल्प दृष्टिकोण भएको।